दर्शकवृन्द, व्यवसायी दुर्गा प्रसाईलाई 30 करोड रुपियाँ नदिए हत्या गर्छु भन्ने एउटा गिरोह भर्खरै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको फन्दामा परेको छ।
म पनि जहिले सेक्युरिटीमा हिँड्ने मान्छे, त्यो पनि आर्मीको सेक्युरिटीमा हतियारसहित हिँड्ने मान्छे हुँ।
हजुर
मलाई नै तपाईँको हत्या गर्ने अनि मलाई नै तपाईँको पैसा माग्छु भनेर चाहिँ जुन आँट गरेको छ नि भनेपछि चान्चुने गिरोह छैन यो। होइन, मलाई 3 हप्ता अगाडि एउटा म्यासेज फोनमा मलाई कुरा आयो, तपाईँको हत्या योजना छ भनेर कुरा भइसकेपछि अनि त्यहाँबाट मैले त्यतिखेरै तत्कालीन मैले पुलिसमा जानकारी गराएको थिएँ।
हजुर हजुर।
पुलिसमा जानकारी गराएपछि सिडिओ थ्रु म हनुमान ढोका गएँ। त्यस पछाडि हनुमान ढोकाले बानेश्वर वृत्तलाई लेख्यो। अनि त्यहाँबाट चाहिँ नि यो साइबर ब्युरोमा पनि खबर भएको थियो। मैले आइजी साहबसँग पनि कुरा गरेको थिएँ। आज मलाई एउटा विश्वास चाहिँ के भयो भने यो देशमा वास्तवमा मलाई चाहिँ विश्वास जाग्यो सिआइबीसँग।
पहिला यो कुरा बताइदिनुहोस्, तपाईँ गिरफ्तार पर्नुभएको हो कि होइन?
म गिरफ्तार परेको होइन र हामी बिहान रुक्म कुँवर सरसँगै आज बिहान हामी त्यो अपरेसनमा गएको हो।
हजुर हजुर।
म आफै पनि गएर त्यो मान्छेहरूलाई समाउनलाई सफल भएर रुक्म यो हाम्रो कुँवर रुगम कुँवर डिएस साहबको नेतृत्वमा गएको टोलीले र मेरो पनि आफ्नै केटाहरू सबै लागेर पक्राउ गरेर ल्याएको हो तिनीहरूलाई।
रुगम कुँवर। हजुर हजुर। एउटा आपराधिक गिरोह जसले 30 करोड रुपियाँ बार्गेनिङ गर्यो, त्यो गिरोह भर्खरै मात्रै केन्द्रीय अनुसन्धान ब्युरोको नियन्त्रणमा परेको छ र दुर्गा प्रसाई दाई उहाँ आफ्नै संलग्नतामा, उहाँकै भूमिकामा एउटा अपरेसन सफल भएको छ। सफल अपरेसन पश्चात यो स्क्रिनमा देखिएका यी व्यक्ति पक्राउ परेका छन्। यी लगायत 3 जना व्यक्ति केन्द्रीय अनुसन्धान ब्युरोको हिरासतमा छन्। ज्यान मार्ने धम्की दिएको, बार्गेनिङ गरेको, अपहरणको प्रयास गरेको लगायतका 3वटा मुद्दा दर्ता गर्ने र उहाँले त्यसमा मुद्दा निवेदन दिएको बताउनु भएको छ। यही विषयमा केन्द्रित रहेर हामी दुर्गा प्रसाई दाईसँग विशेष कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
ल, यो भएको के हो? दुर्गा प्रसाई पक्राउ भन्ने समाचार सबैतिर आइसकेको छ, तपाईँ सिआइबीमा भेटिनु भयो, के हो? तपाईँ पक्राउ पर्नुभयो?
होइन, मलाई 3 हप्ता अगाडि एउटा म्यासेज फोनमा मलाई कुरा आयो, तपाईँको हत्या योजना छ भनेर कुरा भइसकेपछि अनि त्यहाँबाट मैले त्यतिखेरै तत्कालीन मैले पुलिसमा जानकारी गराएको थिएँ।
हजुर हजुर
पुलिसमा जानकारी गराएपछि सिडिओ थ्रु म हनुमान ढोका गएँ। त्यस पछाडि हनुमान ढोकाले बानेश्वर वृत्तलाई लेख्यो। अनि त्यहाँबाट चाहिँ नि यो साइबर ब्युरोमा पनि खबर भएको थियो। मैले आइजी साहबसँग पनि कुरा गरेको थिएँ।
हजुर, यता यता हेरिदिनु।
अनि आइजी साहबसँग पनि कुरा गरेको थिएँ। त्यस पछाडि के भयो भन्दाखेरि यो पहल चाहिँ त्यताबाट त्यति ढिलो भइसकेपछि अनि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी खास गरेर रुक्म कुँवर जो बिर्तामोडमा बस्नुभएको थियो उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु सिआइबी टिमलाई।
हजुर हजुर।
आज मलाई एउटा विश्वास चाहिँ के भयो भने यो देशमा वास्तवमा मलाई चाहिँ विश्वास जाग्यो सिआइबीसँग।
पहिला यो कुरा बताइदिनुहोस्, तपाईँ गिरफ्तार पर्नुभएको हो कि होइन?
म गिरफ्तार परेको होइन र हामी बिहान रुक्म कुँवर सरसँगै आज बिहान हामी त्यो अपरेसनमा गएको हो।
हजुर हजुर।
म आफै पनि गएर त्यो मान्छेहरूलाई समाउनलाई सफल भएर रुक्म यो हाम्रो कुँवर रुगम कुँवर डिएस साहबको नेतृत्वमा गएको टोलीले र मेरो पनि आफ्नै केटाहरू सबै लागेर पक्राउ गरेर ल्याएको हो तिनीहरूलाई।
रुगम कुँवर। हजुर हजुर। के हो यो घटना, के हो ल भनिदिनुहोस्।
घटना चाहिँ के हो भन्दाखेरि मलाई मार्ने योजना छ।
तपाईँलाई कसले धम्कायो, कसले मार्ने भन्यो?
अब यो कुरा त अब उनीहरूले खुलिसकेको छैन, अब त्यो त भोलि अनुसन्धानको क्रममा होला, अहिले त पक्रेर मात्रै ल्याएको छ होइन।
हजुर
ठुलो अब गिरोह छ यसमा, किनभने म एउटा यो जो देशमा अन्याय अत्याचार परेर लघुवित्त सहकारी ब्याङ्कहरूको थिचोमिचोमा सामन्तीहरूसँग लडिरहेको छु होइन।
हजुर
त्यता पनि जान सक्छ भोलि कुरो होइन, त्यो के हुन्छ अब त्यो त भोलि अनुसन्धानले देखाउँछ। तर जम्मा जम्मी कुरो के छ भने मलाई 3 हप्तादेखि ह्यारेस्ट गरेको थियो।
हजुर
ह्यारेस्ट हुँदा हुँदै पनि मैले तपाईँको मलाई मार्ने मेरो म्यासेजेस सबै मैले पठाएको छु होइन, मार्ने योजनाहरू छ मलाई होइन।
हजुर हजुर। के भनेर आउँथ्यो मेसेज तपाईँलाई?
होइन तपाईँको हत्या योजना छ होइन, तपाईँलाई मार्ने हो भनेर चाहिँ नै आउँथ्यो। र त्यस पछाडि मलाई लास्टमा तपाईँ यदि बाँच्न चाहनुहुन्छ भने मलाई 30 करोड रुपियाँ पैसा हाम्रो टिमलाई दिनुपर्छ हामी भन्ने खालको कुरो भइसकेपछि मैले हुन्छ भनेर लास्टमा 5 करोड रुपियाँ पैसा दिने भनेर ब्यागमा पैसा हालेर, पैसा भनेको ठाउँमा अब त्यहाँ मिलाएर हामीले गएर अहिले बिहान चाहिँ हामी अपरेसनमा गएको, उनीहरूलाई फकाउँदै फकाउँदै ल्याएर र महाराजगञ्जमा कतार भिसा सेन्टर अगाडि होइन उनीहरूले एउटा गाडी पठायो पहिला।
हजुर।
अनि गाडी पठाइसकेर अनि हामीले पैसा त्यो गाडीमा हालिदिनु भन्यो। त्यो एउटा यो के भन्छ हात्ती गाडी हुन्छ नि सानो छोटा हात्ती भन्छ, यही गाडी चाहिँ पठाएको थियो।
कुन गाडी हो यो? पछाडिको गाडी हो यो? यो गाडी आयो पैसा लिनलाई, यो गाडी आयो।
यो गाडी आयो अनि हाम्रो केटाहरूले लगेर त्यहाँ झोला हालिदियो।
झोलाभित्र के थियो?
झोलाभित्र चाहिँ कपडाहरू थियो, पैसा थिएन, कागजहरू थियो, पैसा जस्तै देखेर हामीले हालिदियौँ।
कागजहरू थियो।
अनि त्यस पछाडि उनीहरू त्यहाँबाट एकछिन पछाडि आधी घन्टा पछाडि ल मैले पैसा हालिदिएँ भनेपछि अनि उनीहरू आए, भरे तिनीहरू त्यही ग्रुप भेट फेरि पक्राउ पऱ्यो।
कतिजना पक्राउ परे?
अहिले यिनीहरू 3 जना पक्रेको छ होइन।
हजुर।
तर यो पछाडि धेरै ठुलो गिरोह छ। किनभनेदेखि म पनि जहिले सेक्युरिटीमा हिँड्ने मान्छे, त्यो पनि आर्मीको सेक्युरिटीमा हतियारसहित हिँड्ने मान्छे हुँ।
हजुर।
मलाई नै तपाईँको हत्या गर्ने अनि मलाई नै तपाईँको पैसा माग्छु भनेर चाहिँ जुन आँट गरेको छ नि, भनेपछि चान्चुने गिरोह छैन यो। त्यसले गर्दाखेरि यो अन्तबाट पार लागेन। खास गरेर चाहिँ के
तपाईँलाई चाहिँ के शङ्का लाग्छ, यो गिरोह कहाँबाट परिचालित गिरोह छ? यो राजनीतिक नेतृत्वबाट हो अथवा देशी विदेशी शक्तिबाट परिचालित गिरोह हो?
यो विदेशी शक्ति भन्नाले पनि यहीँकै जो विरुद्ध अहिले म लडेको छु, ब्याङ्क वित्तीय संस्था माफिया विरुद्ध 55 जना व्यापारीहरू, त्यो खास गरेर विदेशी व्यापारीहरू विरुद्ध लडेको छु म। अहिले उनीहरूले ब्याङ्कहरू कब्जा गरे, सबै कुरा कब्जा गरेर म लागिरहेको छु।
हजुर।
त्यसको पनि हुनसक्छ भन्ने मलाई लाग्छ। अब यो त भोलि प्रहरी, अब केन्द्रीय अनुसन्धान ब्युरोको उसमा आएको छ।
होइन, तपाईँलाई त ठ्याक्कै थाहा छ। तपाईँलाई किन थाहा छ भने तपाईँलाई पटक पटक बारम्बार फोन आइराखेको छ, मेसेज आइराखेको छ विभिन्न नम्बरहरूबाट। त्यो आधारमा त तपाईँले गेस गरिसक्नुभयो कसले तपाईँको हत्या गर्ने योजना गर्यो र तपाईँसँग 30 करोड रुपियाँको बार्गेनिङ गर्यो।
होइन, म त्यो तपाईँलाई होइन, यो कसले भन्ने कुरो चाहिँ अब अनुसन्धानमा आउला, अनुसन्धानमा आउला होइन।
हजुर।
उनीहरूले त्यो पैसा पाइसकेपछि हामी तपाईँसँग बसेर हामी सबै कुरा गर्छौँ भनेर भनेको छ। म तपाईँलाई एउटा क्लिप दिउँला, सुरुमा उनीहरूले मेरो हत्या गर्ने कुरा चाहिँ फोनमा भनेको त्यो क्लिप पनि दिउँला तपाईँलाई म।
तपाईँसँग छ रेकर्ड?
छ त्यो रेकर्ड छ मसँग, क्लिप छ, त्यो क्लिप छ होइन।
हजुर
त्यसले गर्दाखेरि खास गरेर के भनेदेखि आज मलाई एउटा कुरो चाहिँ आश चाहिँ के जाग्यो भने केन्द्रीय अनुसन्धान ब्युरो जे होस् सक्सेसफुल रहेछ र खास गरेर हाम्रो दिनेश आचार्य एसएससी साहब हुनुभयो, रुगम कुँवर हुनुभयो होइन, उहाँको जुन प्रयत्नमा जुन काम भएको छ र यहाँको डिआई साहब किरण बज्राचार्य हुनुहुँदो रहेछ होइन, र उहाँ लगायत आइजिपी साहबलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
हजुर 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 हो हजुर। अब यो बताइदिनुहोस् हाम्रा दर्शकहरूलाई, तपाईँसँग 30 करोडबाट सुरु भएको बार्गेनिङको डिल 5 करोडमा आएर कसरी टुङ्गियो?
5 करोड होइन, मैले 5 करोडभन्दा म दिन सक्दिनँ भनेर मैले भनिसकेपछि लास्टमा उसले 6 करोड भन्यो, अनि मैले लास्टमा म 5 करोड भनेर अनि मैले त्यो झोलामा हालेर पठाइदिएँ।
त्यो 5 करोड तपाईँले दिनैकै लागि दिन सक्ने भएरै प्रस्ताव गर्नुभयो अथवा 5 करोडमा कन्भिन्स गरेर?
होइन, मलाई उसलाई यसो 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 म कन्भिन्स थिइनँ, मैले यो मान्छे यो गिरोह पक्रिनुपर्छ भन्ने थियो, किनभने म डराउने मान्छे होइन, कुरा भन्नु होइन, म डराउने मान्छे होइन र म उसलाई पक्रिन्थेँ क्या जसरी भए पनि।
हजुर
मैले उसलाई भने, किनभने म यत्रो देशमा म हिजो जनयुद्धमा आर्मीहरूसँग भिडेर आएको मान्छे, म किन डराउँछु र आज मैले के गल्ती गरेको छु होइन?
हजुर
म त जनता र देशको लागि हिँडेको मान्छे हुँ आज होइन, अन्याय र अत्याचारको विरुद्ध लडेर हिँडेको मान्छे हो नि त म, गरिब किसानहरूलाई बचाउँ भनेर हिँडेको मान्छे हुँ म त।
हजुर हजुर
आज किसानहरूको लागि बोलिरहेको छु होइन, सर्वहारा वर्ग र भुइँ मान्छेको लागि बोलिरहेको छु होइन। त्यसले गर्दाखेरि मलाई डर थिएन, म त मर्नकै लागि निस्केको मान्छे हो नि त। अनि त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि यो अपरेसन आज काठमाडौँ भेलीमा, त्यो पनि मलाई, तपाईँ भन्नु न अरूको के गरेको होला यिनीहरूले भनेपछि यहाँ ठुलो गिरोह छ, यो गिरोहको सुरुवात भएको छ र यो गिरोहको भित्रसम्म जस्तो ललिता निवास जसरी भित्र गएको छन् होइन, सिआइबी भित्र गएको छ, भोलि यो किसानहरूको नाममा जुन ब्याङ्क र वित्तीय संस्थाले किसानको लोन छ नि, ठुल्ठुला घरानाले चलाएका छन् नि, त्यसमा पनि भिगो पुगोस्।
हजुर यो त छँदैछ। अब दुर्गा प्रसाईमाथि त सेक्युरिटी थ्रेट त अझ बढ्यो नि, बढेन?
बढ्यो, सेक्युरिटी थ्रेट बढ्यो। अब त्यो त राज्यको कुरो हो, राज्यले जिम्मा लिनु पर्यो
के गर्नुहुन्छ तपाईँ? कसरी सुरक्षित भएर बस्नुहुन्छ नेपालमा?
होइन। त्यो त यहाँ राम्रो काम गरेर देश र जनतालाई जोगाउँ भन्ने मान्छेलाई यस्तै गर्छन्, यस्तै गर्छन् होइन। त्यसले गर्दाखेरि अब यसमा तपाईँहरू सबैजनाले पहल कदमी लिइदिनुपर्छ, त्यसमा सबैजनाले होइन।
हजुर
केन्द्रीय अनुसन्धान ब्युरो भयो, म आइजी साहबलाई भन्छु होइन, सशस्त्रको आइजी साहब होइन, गृहमन्त्रीज्यूलाई भन्छु, गृह सचिवज्यूलाई भन्छु। तर पहिलाको भन्दा पुलिसमा अहिले नारायण काजी श्रेष्ठले जुन पुलिस ह्यान्डल गरिकन होइन, गृह मन्त्रालय ह्यान्डल गरिकन धेरै राम्रो भएको रहेछ भन्ने कुरो चाहिँ अहिले मलाई अनुभव भएको छ, अनुभव भएको छ।
हजुर
र म केन्द्रीय अनुसन्धान ब्युरो खास गरेर रुगम कुँवरलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु।
केन्द्रीय अनुसन्धान ब्युरोको टिमले तपाईँले निवेदन दिएको 4 दिनमै तपाईँको ज्यान मार्छु भन्ने र तपाईँसँग 30 करोडबाट बार्गेनिङ गरेर 5 करोडमा सहमति जनाउने त्यो गिरोहलाई पक्राउ गर्न सफल भयो है।
पक्राउ गर्नु
भनेपछि प्रहरीले चाह्यो भने काम हुँदो रहेछ।
होइन, त्यसमा पनि रुगम सरसँग 4 दिन निवेदन भयो, रुगम सरसँग भेटेको चाहिँ 24 घन्टाभन्दा म उता कटाउँदिनँ भन्नुभएको थियो, 24 घन्टा पनि भएको छैन। उहाँले झन्डै 17-18 घन्टामै त्यसलाई पिकअप गर्नुभयो, त्यसलाई समाउनु भयो। त्यसले गर्दाखेरि
के दिनुभयो तपाईँले? के उजुरी दिनुभएको छ? तपाईँको हत्या गर्ने थ्रेटको उजुरी दिनुभएको छ कि अपहरणको कि बार्गेनिङको कि के को उजुरी दिनुभयो?
मैले जीव ज्यानको सुरक्षा हत्या, मैले हत्या गर्ने र अपहरण गर्ने अब सबैको मैले दिएको छ, जीव ज्यानको सुरक्षा गरी पाऊँ भनेर सिडिओ कार्यालयमा दिएर सिडिओ कार्यालय थ्रु उहाँ गएको हो। त्यो कुरो।
भनेपछि अब यो तपाईँलाई जसले बार्गेनिङ गर्यो, जसले हत्या गर्छु भन्यो, उसलाई तपाईँ छोड्नेवाला हुनुहुन्न होइन अब?
म छोड्दिनँ, म छोड्दिनँ नि, मलाई त यसो गऱ्यो भने अरूलाई के गर्छन्, कुरा त्यो हो।